आदरणीय दर्शकवृन्द नमस्कार। आज विशेष गरेर यो सहवास दाम्पत्य जीवनको लागि अब तपाईको अथवा सन्तानसँग सम्बन्धित विषयवस्तु हो यो। त्यसैले गर्दाखेरि बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यो आइतबार, सोमबार र मङ्गलबारको बारेमा मैले योभन्दा अगाडिको प्रस्तुतिमा जानकारी गराइसकेको थिएँ। र आजको विशेष गरेर मुख्य प्रस्तुतिको निचोड पनि के हो भने कुन बारको सम्भोगबाट अथवा सहवासबाट पुत्र जन्मिन्छन् अथवा कुन बारको सम्भोग अथवा सहवासबाट पुत्री जन्मिन्छन् हो, यसको बारेमा मैले यहाँहरूलाई तपाईको जानकारी दिँदैछु। र अब छ तपाईको चाहिँ बुधबार। यो बुधबार बुधसँग सम्बन्धित बार हो। यदि तपाईको कसै कसैको राशि तपाईको मिथुन राशि छ भने त्यसको साइन चिन्ह पनि तपाईको कस्तो हुन्छ भने एउटा जेन्ट्सको हुन्छ, एउटा लेडिजको हुन्छ। सकेसम्म हामीहरूले अहिलेसम्म अनुभव गरेको कुरो र तपाईको चाहिँ धेरैबाट तपाईको चाहिँ जानकारी पाए अनुसार, उहाँहरूबाट लिएको अनुभव अनुसार तपाईको चाहिँ यो बुध ग्रह तपाईको न त स्त्रीकारक ग्रह हो न त पुरुषकारक ग्रह हो, अथवा बुधबार स्त्रीकारक ग्रह पनि होइन, पुरुषकारक ग्रह पनि होइन। त्यसैले गर्दाखेरि बुधबारको सहवासबाट जन्मिएका सन्तानहरू त्यति तपाईको चाहिँ अब बुद्धिमान चाहिँ बुद्धिमान हुन्छन्, चलाख चतुर पनि चलाख चतुर चाहिँ हुन्छन्, तर अलिकति तपाईको बुधबारको तपाईको चाहिँ सहवासबाट जन्मिएका सन्तानहरू तेस्रो लिङ्गी हुने सम्भावना अलिक बेसी हुन्छ हो। यसैले गर्दाखेरि बुधबारको तपाईको चाहिँ सहवास तपाईको त्यति उत्तम चाहिँ तपाईको चाहिँ मानिँदैन। यो बुध ग्रह तपाईको बुधबार चाहिँ यो अलिकति कम प्राथमिकता दिइन्छ बुधबारको दिनको सहवासलाई। र त्यसैले गर्दाखेरि बुधबारको सहवास चाहिँ तपाईको चाहिँ सन्तानको लागि त्यति उपयुक्त चाहिँ मानिन्न, केवल सन्तानको लागि है, अरूको लागि तपाईको चाहिँ अब यिनी मनोरञ्जन सनोरञ्जनको लागि तपाईले जे जुनसुकै बार गर्नुहोस् यो तपाईको आफ्नो ठाउँमा छ, आफ्नो किसिमले तपाईले अगाडि बढ्नुहोस्। तर हामीले चाहिँ यो प्रकृति र जीवनसँग जोडिएको विषयवस्तुलाई मात्रै बढी प्राथमिकता दिने भएको कारणले गर्दाखेरि यो सृष्टि र जगतसँग जोडिएको विषयवस्तुलाई यो प्रकृतिलाई पनि तपाईको केही राहत मिलोस् भनेर दिइने विषयवस्तु भएको कारणले गर्दाखेरि सन्तानको लागि गरिने सहवास बुधबारको दिन भुलेर पनि तपाईले चाहिँ नगर्नुहोला। यसमा चाहिँ अलिकति परेशानी चाहिँ आउँछन्। सन्तान देख्दाखेरि तपाईको चाहिँ पुरुष जस्तो देखिए पनि त्यसमा पुरुषमा हुनपर्ने गुण नहुन सक्छ अथवा कम हुन सक्छ, र सन्तान देख्दाखेरि स्त्री जस्तो देखिए पनि त्यसमा चाहिँ स्त्रीमा हुनुपर्ने गुण चाहिँ निकै कम हुन सक्ने सम्भावना प्रबल हुन्छ। र अब छ तपाईको चाहिँ बिहिबार। बिहिबार मतलब गुरुबार। बिहिबार भनेको तपाईको चाहिँ यो पुत्रीकारक, बिहिबार भनेको तपाईको चाहिँ पुत्रकारक बार हो। यो बिहिबार तपाईको पुत्रकारक बार भएको कारणले गर्दाखेरि यो बिहिबारको दिन तपाई हाम्रो शरीरमा पुत्रसँग सम्बन्धित कोषहरू तपाईको बढी सक्रिय हुन्छन्। पुत्रसँग सम्बन्धित कोषहरू बढी सक्रिय हुने भएको कारणले गर्दाखेरि बिहिबारको दिन चाहिँ बिहिबारको दिन पुत्रसँग सम्बन्धित कोषहरू बढी सक्रिय हुने भएको कारणले गर्दाखेरि बिहिबारको दिन तपाईको चाहिँ गरिएको सहवासले पुत्र असाध्यै असल पुत्र जन्मिने, असाध्यै ज्ञानी, जसमा चाहिँ एउटा चाहिँ तपाईको चाहिँ गुरुमा हुनपर्ने ज्ञान चाहिँको तपाईको मात्रा प्रशस्त मात्रामा बुद्धि, विवेक, मातृभक्त, पितृभक्त, समाजभक्त, देशभक्त यस्तो चाहिँ तपाईको चाहिँ पुत्र जन्मिने भएको कारणले गर्दाखेरि, सन्तान जन्मिने भएको कारणले गर्दाखेरि बुधबारको सहवास पनि यदि तपाईको चाहिँ कसैलाई पुत्रको तपाईको चाहिँ इच्छा छ अथवा घरमा चाहिँ अगाडि पहिला चाहिँ तपाईको पुत्री छन्, अब चाहिँ पुत्र भए हुन्थ्यो जस्तो तपाईलाई महसुस भएको छ भने बिहिबारको सहवासले 75 देखि 95% तपाईको चाहिँ पुत्र हुने सम्भावना हुन्छ नै, यसमा कुनै दुविधै छैन। र अर्को कुरो तपाईको चाहिँ बिहिबार अथवा गुरुबार पछाडि तपाईको चाहिँ शुक्रबार। शुक्र ग्रह स्त्रीको कारक ग्रह हो र शुक्रबार चाहिँ शुक्रको कारक बार हो। र शुक्र ग्रह स्त्रीको कारक ग्रह, शुक्रबार चाहिँ तपाईको चाहिँ शुक्रको कारक बार भएको कारणले गर्दाखेरि शुक्रबारको सहवासले तपाईको चाहिँ के हुन्छ भने असाध्यै ज्ञानी, बुद्धिमान, चलाख, चतुर, असाध्यै देख्दाखेरि पनि तपाईको असाध्यै त्यस्तो मान्छेहरू असाध्यै लक्षणको त्यस्तो भइदिन्छ। तपाईको शुक्रबारको सहवासले चाहिँ तपाईको चाहिँ यो चाहिँ तपाईको चाहिँ जन्मिने सन्तान। र शुक्रबारको सहवासले मैले भनिहालेँ 75 देखि 95% भनेको यो चाहिँ तपाईँको चान्चुन कुरो होइन, यसमा चाहिँ तपाईँको पुत्री नै हुन्छ, यसमा कुनै दुविधै छैन। र अर्को पाटो छ तपाईँको शनिबार। शनिबार शनिको कारक ग्रह हो। शनिबारको सहवासले सन्तान हुन अलिकति हुने सम्भावना अलिकति कम हुन्छ। गर्भ तपाईँको चाहिँ तुरुन्तै शरीरले अथवा त्यो तपाईँको चाहिँ वीर्यलाई गर्भाशयले तुरुन्तै एक्सेप्ट नगर्न पनि सक्छ। शनिबारको दिन शरीरमा सन्तानसँग सम्बन्धित कोषहरू अलिक तपाईँको चाहिँ कम निष्क्रिय हुने भएको कारणले गर्दाखेरि, अलिक निष्क्रिय हुने भएको कारणले गर्दाखेरि सन्तान फेरि नबस्ने नरहने भन्ने कुरो चाहिँ होइन। तर शनिबारको सहवासले पुत्र चाहिँ पुत्र नै तपाईँको चाहिँ हुन्छन् प्राय चाहिँ तपाईँको शनिबारको सहवासले, तर चाहिँ तपाईँको अलिकति तपाईँको गर्भधारण हुने सम्भावना अलिकति न्यून हुन्छ। तर भए सन्तान गर्भधारण भएको खण्डमा पुत्रीको तुलनामा पुत्र नै तपाईँको चाहिँ अलिकति चाहिँ बेसी नै तपाईँको चाहिँ पुत्र हुने सम्भावना अलि बेसी हुन्छ पुत्रीको तुलनामा। र त्यसैले गर्दाखेरि अब तपाईँको चाहिँ यो सन्तानको लागि गरिने सहवासमा यो बारलाई मात्रै तपाईँले अलिकति प्राथमिकता दिनुभयो भने यो सन्तानमा कसै कसैलाई कस्तो हुन्छ भने अब जस्तै तपाईँको अब मेरो छोरी मात्रै छ, अब दोस्रो सन्तान छोरा भयो जस्तो हुने, पटक पटक हस्पिटल गएर तपाईँको चाहिँ अब गर्भ परीक्षण गरेर गर्भ चाहिँ तपाईँको चाहिँ शराब गराउनु पनि नपर्ने, किन भन्दा अब गर्भ तपाईँको चाहिँ छुट्टिसकेपछि त मानौँ तपाईँको लिङ्ग पहिचान भइसकेपछि गर्भस्राव गराउनु तपाईँको चाहिँ अब कानुनी हिसाबले पनि प्राकृतिक हिसाबले पनि त्यो चाहिँ त्यति राम्रो चाहिँ तपाईँको चाहिँ मानिँदैन, नगर्दै बेटर हुन्छ तपाईँलाई चाहिँ। त्यसैले गर्दाखेरि यति कुरामा तपाईँलाई ध्यान दिनुभयो भने तपाईँको घरमा पुत्र र पुत्रीको सन्तुलन हुनेमा कुनै दुविधा छैन। यो चाहिँ हाम्रो अहिलेसम्म तपाईँको जति पनि तपाईँको चाहिँ अब यो विगत तपाईँको 10, 20, 30 वर्षदेखि तपाईँको चाहिँ यो अध्ययन अनुसन्धान अथवा प्र्याक्टिकल तपाईँको अरू मान्छेबाट तपाईँको अनुभवहरू हामीले चाहिँ जानकारी पाउँदै आएका छौँ। यसमा चाहिँ तपाईँलाई पनि प्रष्ट रूपमा चाहिँ तपाईँको चाहिँ अनुभव हुनेछ, अनुभूति हुनेछ र सन्तानको सन्तुलन पनि हुनेछ। र अलिकति यसलाई चाहिँ तपाईँको विवाह पछाडि गरिने सन्तानको लागि गरिने तपाईँको सहवासलाई तपाईँले अलिकति मनसाय गरेर अथवा मनमा लिएर तपाईँको अगाडि बढ्नुभयो भने तपाईँको सन्तानको पाटो तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ सुख भइसकेपछि सन्तानको सुखले दाम्पत्य सुख चाहिँ तपाईँको चाहिँ हुनुमा पनि लगभग लगभग 50% भूमिका खेल्ने भएको कारणले गर्दाखेरि आजको प्रस्तुतिमा हामीले यही विषयवस्तुमा रहेर यहाँहरूलाई जानकारी दिएका छौँ। धन्यवाद।